कारवाही भएको हो।
सिट बनाउनु हुन्न कि
अब आउँदैछन्।
यता यता प्रवक्ता त के हो पारा, माथि जानुपर्छ अरे, त्यहाँ हल्ला आउँदै झर्नुभयो भन्थ्यो प्रकाश शर्मा
यताबाट यताबाट यताबाट।
आउँदै झर्दै हुनुहुन्छ भने
यहाँ अलिकति चाहिँ हाम्रो गण्डकी प्रदेश पूर्व मुख्यमन्त्री आउनुभयो, अलिकति हिँड्न गाह्रो छ, अलिक त्यहाँ त्यो बाटो अलिकति धेरै चाहिन्छ त्यहाँ।
ए उहाँलाई चाहिँ सोध्नुपर्छ कि उहाँलाई चाहिँ सोधौँ। नमस्कार नमस्कार, तपाईँ त कोइराला परिवारको छोरै भन्नुहोस् न, अब त कारबाहीमा गयो।
अब आउँदै हुनुहुन्छ, अब यत्रो ठुलो निर्णय, यत्रो निर्णय भइरहेछ, यसपछि बोल्नु।
नै तपाईँले कसरी हेर्नु भएको छ भन्ने कुरा हो, यसपछि बोल्नुहुन्छ। सर्वसम्मत हो क्या?
अलिअलि पछाडि यसलाई निशानजी अलिकति
यता अलि
यहाँ बसेर बोल्ने ठाउँ त
यति गर्छु, यहीँ राखाएको अडियो जान्छ, यस्तो मिहिनेत गरेर
ए सबै हटाइदिनु। यो
ए।
त्यताबाट हो।
भेट्छ माइकले
मजाले भेट्छ यहाँ, तलै आउनुहोस् तल।
बस्दा हुन्छ।
यो फुटेजमा नै आउँछ, बोल्दै गर्नु।
एकैछिन शान्त भइदिनुहोस् है त साथीहरू।
जानकारी गराउनु।
आदरणीय सञ्चारकर्मी साथीहरू, अहिले हामी नेपाली काँग्रेस छौँ। भर्खरै नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भएको छ र केन्द्रीय कार्य समितिका आदरणीय नेता साथीहरू, पदाधिकारीज्यूहरू, सञ्चारकर्मी साथीहरूका बीचमा बैठकको निर्णय सुनाउन म उभिएको छु। सम्बोधन गर्दै अहिले नेपाली काँग्रेस विषम परिस्थितिमा छ। भाद्र 24 गतेको घटनापछि हाम्रो कार्यालय जलेको छ, दस्तावेज जलेका छन्, संगठनका दस्तावेजहरू पनि ध्वस्त भएका छन् र यो बीचमा नेपाली काँग्रेसको पार्टी सांगठनिक प्रक्रियाहरू जसमध्येमा महाधिवेशन प्रदर्शनको अघिकै पछि अघि भएमा विशेष जस्ता विषयले हामी निकै लामो समय पुग्यौं र यही बीचमा फागुन 21 गते छ र त्यो निर्वाचन छ। यसले बाटो छ भने जनताको गठित अवस्थामा छ, त्यसलाई पुनर्बहाली गर्छ, त्यसलाई निर्वाचनका माध्यमबाट पुनर्बहाली हुन्छ भन्ने नेपाली काँग्रेसको विश्वास छ र निर्णय छ। तर राष्ट्रिय स्तरमा पार्टीले अधिवेशनको विषयलाई हाम्रा बीचमा विभिन्न किसिमका मतभेदहरू सिर्जना, सहमति सहमतिका विषयले हामीलाई अल्मल्यायो। यसका बावजुद पनि हामीले लामो समय सदस्यहरूको बीचमा आन्तरिक छलफल गर्यौं, हामीले परामर्श गर्यौं र झट्टै भन्दाखेरि पार्टीभित्रै पनि तहगत वार्ता त्यो गर्दा गर्दै पनि केही कुराहरूसँग नेपाली काँग्रेसको केन्द्रीय कार्य समितिको संस्था अथवा कार्यालय केन्द्रीय कार्यालय सहमत हुँदा हुँदै पनि निष्कर्षमा नपुगेको जस्तो अवस्थामा केही साथीहरूले, पार्टीका पदाधिकारीहरूले विधानका कुनै धाराहरूको उल्लेख गर्दै धाराका तर्कहरू दिएर काठमाडौँमा कुनै विशेष कार्यक्रम गरेको सञ्चार माध्यमहरूबाट यहाँहरूबाट र केही साथीहरू, हाम्रै साथीहरू पनि त्यसलाई उत्तेजित गराउने, उक्साउने, आह्वान गर्ने र त्यो कार्यक्रमहरू सम्पन्न गर्ने काम गर्दा त्यसले पार्टीलाई मात्रै होइन सिङ्गो मुलुकको संविधान जोगाउने उद्देश्यमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने कार्यमा र त्यति मात्र पनि होइन, त्यो निर्वाचनमा नेपाली काँग्रेसलाई सबल, सक्षम र एकढेक्का बनाएर लिएर जाने कुरामा त्यसले ठुलो असर पुर्यायो, दखल पुर्यायो र त्यो पुर्याएको कुरा नेपाली काँग्रेसको केन्द्रीय कार्य समितिको हिजो र आज बसेको 29 र आज 30 गतेको बैठकले एउटा ठहर गर्यो र पार्टीको अनुशासनको धारा आकर्षित भएको भनी पार्टीले निर्णय गरेको छ, जुन निर्णय म यहाँहरू समक्ष सुनाउँछु। पार्टीको पहिलो निर्णय हामीले गरेका छौँ कि यो अहिले समितिले गरेका निर्णयहरूलाई आजको बैठकले अनुमोदन गरेका छ र त्यसैगरी दोस्रो कारवाहीको निर्णय गरेका छौँ। नेपाली कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को देहायको खण्ड क ख ग कंग्रेसका केन्द्रीय पदाधिकारीहरू, महामन्त्रीहरू, सहमहामन्त्रीहरू र सदस्यहरूले अनुशासन उल्लङ्घन गरेको विभिन्न माध्यमबाट केन्द्रीय कार्य समितिलाई जानकारी हुन आएको र त्यस सम्बन्धमा मिति 2082 9/29 र आज 30 गते सम्मका विभिन्न मिडियामा प्रकाशित र प्रसारित संचारबाट पनि पुष्टि भएको मिति 2082 9/29 गते नेपाली कंग्रेसको विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 भनी पारित गरेको भन्ने महामन्त्री द्वयको प्रतिवेदन समेत पेश गरी छलफल भई पारित गरेको भन्ने कार्यतालिका प्रकाशन गरेको भन्ने र आज मिति 2082 9/30 गते पदाधिकारीले पार्टीको सभापतिमा र अन्य पदाधिकारी तथा केन्द्रीय उम्मेदवारी भई दरखास्त समेत दिएको भनी विभिन्न सञ्चार माध्यम साथै केन्द्रीय कार्य समितिको मिति 2082 8/15 र कार्य सम्पादन समितिको मिति 82 9/18 को निर्णय समेत उल्लङ्घन गरी मिति 2009 17 गते महामन्त्री द्वयको हस्ताक्षरबाट नियमित महाधिवेशन विशेष महाधिवेशन भन्ने सूचना प्रेस विज्ञप्तिबाट पनि पुष्टि भएको छ। अत संशोधन सहित धारा 14 पार्टीको आदर्श सिद्धान्त र नीति विपरीत कुनै पनि कार्य गरेमा ऐजन ख पार्टीको विधान नियमावली विपरीत कार्य गरेमा ऐजन देहाय खण्ड ग पार्टीको आचार संहिता उल्लङ्घन गरेमा ऐजन देहाय खण्ड ङ पार्टीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि नोक्सानी पुर्याए कार्यहरूको ठाडो उल्लङ्घन गरेको हुँदा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को ङ विरुद्धका कार्य गर्ने त्यस्ता पदाधिकारी र सदस्यहरूलाई अपरझट अनुशासनको कारवाही गर्नु परेको समेतका कारणले नेपाली कांग्रेसको संशोधन सहित धारा 50(5) उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा संशोधन सहितको धारा 22 उपधारा 20 8 को देहाय खण्ड घ को पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, फरमुल्लाह मन्सुर 3 मा पार्टीले आजसम्म जे जस्तो लागेर कार्य गर्नुहुने अन्य पदाधिकारी सदस्य सम्झिएर पार्टीको जिम्मेवारी सम्झिएर राष्ट्रिय राजनीतिको विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीमा फर्कन र नियमित रूपले काम गर्नका लागि हार्दिक आह्वान अपील गर्ने निर्णय गर्दछ। धन्यवाद।
कारबाही फुकुवाको लागि केही छ, त्यो केही विकल्प बाँकी राख्नु भएको छ?
त्यसका लागि कारवाही फुकुवा गर्नका लागि कारण खुलाई स्पष्टीकरण अथवा विभिन्न ढङ्ग कार्य समितिले सुनवाई गर्न सक्छ। अहिले विभाजनको कुरा होइन, हित विपरीत काम गर्नुभएको छ, कारवाही गरे हो। यो विषय सबै बन्द भयो अहिले। यी सबै वार्ताका यी प्रस्तावहरू थिए, यी प्रस्तावहरूमा अत्यन्तै लचक छलफल गर्यौं, निष्कर्षमा पुग्न सकेनौं। अन्ततोगत पार्टी यो दुःखदायी अवस्था, हामीले हाम्रै पार्टीका जिम्मेवार साथीहरूले यो निर्णयमा पुग्यौं, यसका बारेमा हामी दुखित छौँ।
यो त कारबाही अब चाहिँ तपाईँको रुख, चारतारे झन्डा, यो पार्टी कार्यालय, यस्तो झगडा सुरु हुने भयो, कानुन व्यवस्था।
यो पार्टी कार्यालय केन्द्रीय कार्यालय नेपाली कंग्रेसको केन्द्रीय कार्यालय हो, यो नेपाली कंग्रेसको कार्यालय छ र आधिकारिकताको कुरामा अहिले नेपाली कंग्रेस कार्य समिति यही नै हो। त्यसैले यो विवादको विषय होइन, छलफल।
भन्छ भन्ने कुरा नि होला, त्यो त पर्खिने होला।
त्यतातर्फ अहिले हामीले सोचेका छैनौँ।